सिद्धान्त प्राथमिकताले लोकतान्त्रिक मूल्यमा आधारित समाजवाद, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा भनेको छ। हामीले अब संविधानमा सचेतन ढङ्गले विशद छलफल गरेर समाजवाद भन्ने पदावली प्रयोग गर्यौँ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने त्यो उद्घोष गर्यौँ र त्यसको अगाडि एउटा विशेषण पनि जोड्यौँ। संसारमा समाजवादका विभिन्न मोडालिटिजहरू छन्। अटोक्रेटिक शासन चलाउनेहरूले पनि आफूलाई समाजवादी भनेका उदाहरण छन्, डेमोक्रेटिक शासन चलाउनेहरूले पनि आफूलाई समाजवादी भनेका उदाहरणहरू छन् र मिड पाथमा अटोक्रेसी र डेमोक्रेसीको बिचमा हिँड्न खोज्नेहरूले पनि समाजवादी भनेको उदाहरण हामी देख्छौँ। त्यस कारणले हामीले के भन्यौँ भनेदेखि लोकतान्त्रिक मूल्यमा आधारित समाजवाद, हाम्रो समाजवाद लोकतान्त्रिक मूल्यमा आधारित हुन्छ। हामी लोकतान्त्रिक मूल्यबाट डिरेल हुन, अन्यत्र डिपार्चर हुन सक्दैनौँ। त्यस कारणले लोकतान्त्रिक मूल्यमा आधारित समाजवाद हाम्रो ध्येय हो, गन्तव्य हो भन्ने हिसाबले यसले चाहिँ त्यो कुरालाई एउटा आफ्नो गन्तव्यको रूपमा, डेस्टिनेसनको रूपमा यसले उल्लेख गरेको छ। र सँगसँगै मलाई के थाहा छ भनेदेखि अघि प्रसङ्गहरू पनि आयो, समाजवाद भनेर हामी चाहिँ गरिबी बाँड्ने समाजवाद होइन, समृद्धि बाँड्ने समाजवाद, उत्पादनमा, सामाजिक उत्पादनमा आम नागरिकको न्यायपूर्ण पहुँच, समाजवादको अर्थ यही हो। उत्पादनमा न्यायपूर्ण पहुँच, उत्पादनै छैन भनेदेखि अब त्यसपछि समाजवादको एउटा चाहिँ सफल अभ्यास गर्न पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले उत्पादन, उत्पादकत्व वृद्धि, राष्ट्रिय आयमा वृद्धि र त्यो सँगसँगै त्यो राष्ट्रिय आयमा आम नागरिकको न्यायपूर्ण पहुँच, त्यो हो हामीले चाहेको समाजवाद। त्यस कारणले यो सिद्धान्त र प्राथमिकताले गरिबी बाँड्ने समाजवादको कुरा गरेको छैन, समृद्धि हासिल गर्ने र त्यो समृद्धिमा चाहिँ सबैको पहुँच सुनिश्चित गर्ने त्यस प्रकारको समाजवादको सपना देखेको छ। यो हाम्रो चाहिँ डेस्टिनेसनको कुरा हो र मलाई लाग्छ यो निष्कर्षमा हामी सदनमा भएका, सरकारमा भएका दलहरू त सधैँ सहमत छँदैछौँ।